Breaks through the silence's thrall, through valleys of sorrow and mountains of pain. He carries our burdens like arrows in rain. With thunderous footsteps and eyes like steel, the echo of courage makes darkness kneel. Screaming for justice where hope disappears. Shatter the silence, unleash all your fears. Stand by his side, yes, stand by his side. The Savior is near. A hero is here. Feel the ground shake. A hero is here. He'll never break. Hero is here to stand up and fight. A hero is here for us to unite.
हे भगवान, यो घरमा स्त्रीको पाइला नपरेको पनि वर्षौं भइसक्यो। लौ न प्रभु, यसपालि त जसरी भए पनि साइज जुराइदिनु पर्यो। मलाई त साह्रै गाह्रो भइसक्यो प्रभु, साह्रै गाह्रो। मेरो त धैर्यताको बाँधै टुट्न थालिसक्यो प्रभु। आज म एउटा केटी हेर्न जाँदैछु, त्यो केटीसँग चाहिँ मेरो कुरो नबिग्रोस् है प्रभु। हरिओम तत्सत्।
अरे शिव, कुन चाहिँको भाग्य फुट्ने भयो?
मलाई केटी मन पर्यो।
हुन्छ, हजुरलाई मन पर्यो ठिकै छ त, तर एउटा
अब कुनै कुरा सुन्नेवाला छैन।
कुरा त सुनिदिनु पर्यो।
मैले भनिहालेँ नि, म कुनै कुरा सुन्नेवाला छैन। मलाई केटी मन पर्यो, अब म घर जाने हो, बिहेको तयारी गर्ने हो। तपाईँ पनि यताउता आफ्नो केही व्यवस्था मिलाउनु छ भने मिलाउनुहोस्, तयारी गर्न थाल्नुहोस्। अब यो महिनाको अन्तिम दिनभित्र म बाजा गाजा सहित तामझामका साथ जन्ती लिएर आउने हो यो आँगनमा म।
ओहो, यति ठुलो हृदय भएको मान्छे आजको जमानामा कहाँ पाइन्छ र? ल भन्नुहोस् त, पाँच पाँचवटा बच्चा भएकी आइमाईको गोठै उठाएर कसरी लिएर जान्छ?
यस्ती फुल जस्ती कलिली केटीको 5वटा बच्चा,
तपाईले मलाई कलिली भन्नुभयो, त्यो भन्दा बढी के चाहियो र? म बिहे गर्न तयार छु।
अब यस्तो पनि केटी हुन्छ? के मजाक गरेको यो?
अनि तपाईँ केटा हो? यो मर्ने उमेरमा तपाईँलाई के म नातिनी ल्याएर दिउँ? यो मेरो बहिनी हो, 5-6 वर्षदेखि यसलाई मैले घरमा पालेको छु, यसको घर बिग्रेको छ। सकिन्छ भने हजुरले बिहे गरिदिनु पर्यो।
अरे शिव शिव शिव, मैले मेरो लागि केटी खोजेको हो भनेको, मैले त मेरो छोराको लागि केटी खोजेको।
अनि पहिले भन्नु पर्दैन त मेरो छोराको लागि भनेर? कहाँ छ तपाईँको छोरा?
गाई कहाँ चर्यो धौलागिरी। ओ भेनाजु कहाँ गएछ बुढो? चौरी गाई कहाँ चर्यो धौलागिरी सिरी बनाइमा चौरी गाई कहाँ चर्यो कहाँ चर्यो।
अरे बिहान बिहान धोकेर आइसी क्या हो फेरि? किन यस्तो हल्ला गरेको?
धोकेर कहाँ पाउनु र धोक्नु भनेको? भेनाज्यू तपाईँले यसरी दुध दुने होइन, तपाईँ भनेको उमालेको दुधलाई पलेटी कसिएर खाने हो। अब तपाईँको दुःखको दिन भने गए, सुखै सुखको दिन आयो, तपाईँको सपना पुरा भयो।
हिजोसम्म त तँलाई स्वास्नीले कुट्थे, अब म पनि तँलाई कुट्ने भए। वाहियात कुरा गर्छ।
भेनाज्यू, भेनाज्यू कुरा त सुन्नुहोस् त पहिला। मेरो कुरा सुनिसकेपछि तपाईँ आफै सुराल खुस्किने गरिकन सात हात माथि उफ्रिनु हुनेछ।
के कुरा हो त्यो?
हाम्रो भान्जा छ नि, मगर गाउँको एउटा केटी भगाएछ भनेको।
मेरो छोराले केटी भगाए रे?
हो भनेको हो।
तैँले झुट कुरा बोले त होइन नि?
हे तेरी भेनाज्यू, मैले झुटो बोल्नु, मैले झुटो बोलेको भए ठाउँका ठाउँ कमिलाले टोकेर म मरिजाउँ, त्यति मात्रै हो र। आजै अहिले यतिखेरै मेरी त्यति राम्री श्रीमती साँढेसँग पहिले जाओस्।
के रे के रे के रे, म साँढेसँग पहिला जाने? मेरा यस्ता पनि दिन आए। ठिक छ, म पहिला जान्छु साँढेसँग नै, तर त्यसको लागि लोग्ने त मर्नु पर्यो नि। जिउँदै लोग्ने हुँदा हुँदा म पहिला जाने?
ए ए ए किन कुरा गर्छौ तिमीहरू? ए छोड छोड,
भयो नि बाबा, भेनाजुको अगाडि मेरो बेइज्जत नगर न, भरे ढोका थुनेर खाडै भत्किने गरेर कुट्ने त तिमी नै हो नि।
ए।
ल ल ल, के गरिरहेको तिमीहरू भने?
अरे माइजू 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 छोड्नु, उठ्नु।
ए छोडिदियो छोडिदियो।
तपाईँले कुटेर मामाको एउटा हड्डी पनि सध्य छैन, फेरि औषधि गर्ने तपाईँले त हो नि।
कुरा त सुन, कुरा त सुन। तिमीले कुरै बुझिन के, कुरै सुनिन? भान्जाले कस्तो राम्रो काम गरेको छ, केटी भगाएको छ हाम्रो भान्जाले। बधाई छ, बधाई छ, बधाई छ।
मेरो छोराले केटी भगाएकै हो त? अनि केटी चाहिँ खोइ त?
झन्डै तेरो ससुराली गाउँलेले मारेको मलाई, लभ गर्ने तैले, केटी भगाउने मैले।
Thank you दाई, हामी तपाईँको यो गुण कहिल्यै बिर्सिने छैनौँ।
त मेरो भाइ होइनस्, तेरो लागि यति पनि गर्न सक्दिनँ म। गुण नै मान्ने हो भने यसको मान, जसले यत्रो आँट गरेर आफ्नो आमा बाबालाई छोडेर त भनेर आएकी छे। बुझिस् रे? अनि सुन, कहिले पनि दुःख नदिनु नि उसलाई, नत्र भने।
हस् दाई।
ठिक्क बज्या, आफूलाई केटी भगाएर घरमा ल्याउलास् भनी ठानेको त कस्तो तेरो बुद्धि हँ? तँलाई अलिकति पनि बाउको घरको कुनै चिन्ता छैन हँ तँलाई?
त्यही भएर त बिहा नगरेको नि। कुरै नबुझिकन रिसाउँछ के बा तिमी? त्यो रामेलाई हेर्नु त, बाउ नभएको टुरो, आमाले कसो दुःख गरेर पालेकी थिए। बिहे गरेपछि आमालाई छोडेर सहरतिर गयो। म तिमीलाई छोडेर कहीँ जान्न के बा?
अरे शिव शिव शिव, यसको बिहे नभई मर्छु कि भन्ने डर भइसक्यो मलाई। ए सम्झ न तेरो भान्जालाई।
भेनाज्यू तपाईँ यसमा कुनै चिन्तै नलिनुहोस्, म सम्झाउँछु नि भान्जालाई। भान्जा आऊ, बिहे गर्नै पर्छ क्या। भान्जा, स्वास्नी कस्तो हुन्छ भन्ने कुरो त तिमीले मेरो हेरेरै थाहा भइसक्यौ नि। अब मैले जाना जान मेरो भान्जालाई भान्जी बुहारीले ढाडै भाँचिने गरिकन गोदेको मैले कसरी हेरौँ? बोको बन्नु तर बलिको होइन।
मामा मलाई पनि बिहे गर्ने रहर कहाँ छ र? अब बाबालाई कसरी सम्झाउने? बिहे गर्दिनँ भनेपछि उहाँको बिमारी झन् बढेर आउँछ। के गर्ने मामा? एउटा उपाय लाउनु न।
तिम्रो मामा तिमीसँग हुन्जेलसम्म त्यस्तो उपाय थुप्रो छ मसँग, सयौँ छ, चिन्तै गर्नु पर्दैन।
सही होइन कि एउटा उपाय चाहिन्छ कि मामा, एउटा।
सुन यहाँ सुन, बिहे गर्छु भन, तर मलाई चोखो केटी चाहिन्छ भन। अहिलेको जमानामा चोखो केटी कहाँबाट पाउनु?
त्यो पनि तिम्रो उमेरको। बिहा गर्नै पर्छ। ल भन,
ल बा, अब मैले बिहे गर्ने भए, तर मेरो एउटा शर्त छ नि।
भन न भान्जा, के शर्त हो? भेनाजुले मानिहाल्नुहुन्छ नि।
मान्छु नि, किन नमान्नु? भन्न, के हो तेरो शर्त?
आमालाई जस्तो छैन म त भन्दिनँ।
हे तेरिका भन, भन न भन। भेनाजुले बोलेपछि बोल्यो बोल्यो, पुरानो मुखिया भयो त।
भन्न भन्, के हो तेरो शर्त?
ल बा, त्यसो भए मेरो शर्त सुन। मलाई हिमाल झैँ गोरी, समुद्र जस्तो फराकिलो मन भएकी, कदकान्ठीमा मेरो यहाँसम्म पुग्ने, मुखियाको एक्लो छोरोलाई सुहाउने, सरल शालीन सभ्य, कसैसँग पनि हिमचिम नभएको चोखो केटी चाहियो।
पक्का हो? म पनि कुनै जमानामा मुखिया भएको मान्छे। यो सात गाउँ चारेर भए पनि तैँले भने जस्तो केटी म भोलिसम्म खोजिदिन्छु। ल हेर छोरा, तैँले भने जस्तै सुन्दर, सभ्य, सुशील, कदकाठी मिलेकी, हिमाल जस्ती गोरी, मलाई त केटी मन पर्यो।
हिमाल जस्ती होइन, हिमाल जोत्रो रहेछ। कस्तो लाग्यो मैले भनेको?
के खुसुर फुसुर गरेका तिमीहरू?
के हेर्नु बा, केटी राम्रो छ भनेको।
ल हजुर, अब मलाई केटी मन पर्यो, जति सक्यो छिटै यिनीहरू दुईजनाको बिहे गरिदिनु पर्यो।
भेनाजु, भान्जाले भनेको चाहिँ सबै कुरा मिल्यो, तर बिहे अगाडि चोखो छ कि छैन भनेर चेक त गर्नु पर्यो नि।
ढाड फुस्किने गरेर भुक्क लाताले हानिदिन्छु अहिले। यस्तो कुरा पनि कहीँ चेक हुन्छ?
हुन्छ नि, जब मोबाइलको चार्जर किन्दाखेरि त चेक गर्नुपर्छ भने अहिले त यहाँ मान्छेको जिन्दगीको सवाल छ, चेक गर्नु परेन?
अब केटी र चार्जर एउटै हुन्छ? नकरा त।
आ भेनाजु, कुरा एउटै हो के? मोबाइलको चार्जरले मोबाइल चार्ज गर्छ भने यिनले भान्जालाई चार्ज गर्छ। पछि गएर भान्जाको ब्याट्री खराब भयो भने त्यसको जिम्मेवारी को?
के रे के रे, मलाई चेक गर्ने? ब्याट्री त तेरो खराब हुन्छ, कहिले चार्ज नहुने गरी। अरे
भान्जा, केटी पनि च्वाक राम्री थिए, मैले कुरा पनि राम्रै गरेको हो।
हो मामा,
ब्याट्रीसम्मको कुरा चाहिँ मलाई थाहा छ, त्यसपछि ट्वा आवाज आयो, मलाई थाहै भएन के भयो भयो। बरु भेनाजु, लगन कहिले जुराउनु भयो?
चुप लाग। कुरा गर्ने तरिका छैन, सोमत छैन। अर्काको चेलीबेटीलाई जे पायो त्यही भन्यो। यस्तोसँग सङ्गत गरिस् भने तेरो बिहे कहिले पनि हुँदैन।
हो बा, मैले केटी कस्तो मन पराएको थिएँ, अब त्यस्तो राम्रो केटी मैले कहाँ पाउने होला? मेरो भाग्यमै छैन क्या बिहे गर्न लेखेको।
यो सब बिगार्ने यही हो। यसको सङ्गत गरिस् भने जिन्दगीभर तैँले एक्लै बस्नुपर्छ, बुझिस्?
हुँदैन हुँदैन भिनाजु, यसमा तपाईँले चिन्तै लिनु पर्दैन। हाम्रो भान्जाको जिन्दगीमा पनि एक दिन न एक दिन कोही न कोही आउँछ। आया।
आइपुग्यौ छोरी?
हजुर ड्याडी, यहाँ बजारमा त आइपुगेँ, तर तपाईँले लिन पठाएको मान्छेको फोनै स्विच अफ छ।
ए बाबा, स्विच अफ भयो होला नि त, तिमीलाई नै लिन आछ, एकछिन कुरेर बस न।
हुन्छ ड्याड, बट कसरी चिन्ने मैले उसलाई?
ए बाबा, तिमीले नचिनेर के भयो त छोरी, उसले तिमीलाई चिनिहाल्छ। अल्गो अल्गो छ, काले काले खालको मान्छे छ क्या, अनि सेतो रातो सर्ट लगाएको छ।
कस्तो खालको कर्म रहेछ मेरो, घरमा गएर पनि कुटाइ खानुपर्ने, बाहिर गएर पनि फेरि कुटाइ नै खानुपर्ने, कस्तो खालको केटी रहेछ त्यो।
केटी त राम्रै छ मामा, कद पनि मिलेको, सुहाएको जिउटाल, सरल, शालीन, सभ्य। मैले खोजेको सब लक्षण छन् कि क्या हो यसमा?
हो भान्जा, केटी त राम्री छे, बत्तीसै लक्षणले युक्त। तिमीलाई भने जस्तै कद पनि मिलेको, तिम्रो जोडी पनि मिलेको, सरल सुन्दरी। हेर भान्जा, बोको बन्ने तर बलिको नबन्ने।
ड्याडले पठाएको मान्छे यही हो कि? एक्सक्युज मी, तिमीलाई काजी साहबले पठाउनु भएको? मोबाइल किन स्विच अफ छ? कति टाइमदेखि वेट गरिरहेको छु। अब जाउँ, लगेज छ, लगेज लिएर जाउँ। अब मेरो मुख के हेरेको, let's go.
मामा आउनु आउनु, सहयोग गर्नुपर्छ क्या।
फेरि ब्याट्री बिग्रेन नि भान्जा।
ल
Sorry.
यो भान्जा पनि किन चिप्लिँदैछ? यसको ढाडले पनि दुःख पाउन आँट्यो के हो? कुरा यसो बुझ्दा भान्जाको पुरानै आलु जस्तो छ। भान्जाले यस्तो फिङ्गर चिप भेटाएर रहेछ र पो गाउँमा पोलेको आलु मन नपराउँदो रहेछ।
Mummy, mummy आएँ नि।
ओहो छोरी, तिमी आइपुग्यौ?
हजुर सन्चै हुनुहुन्छ?
भाग्यमानी हुनु। बाटोमा केही अप्ठ्यारो त भएन नि?
भएन। अनि ड्याड?
ए हजुर, बाहिर आउनु न।
ओहो, बिस्तारा।
Dad, hi, how are you dad?
छोरी, I am fine. तर छोरी तिमी ढिलो आयो किन?
हिँड्ने बानी नै हराएछ।
छोरी, अब कति दिन बस्ने?
म तिज पछि जाने।
पक्का?
तिम्रो बुद्धि के भएको? छोरी भर्खर आउँदैछ, कहिले जाने, कति दिन बस्ने? ल के हो महाराज, स्विच अफ गरेर कता?
अनि मम्मी?
उसलाई खोज्न गाह्रो भएन?
मलाई माफ गरिदिनुस् काजी साहब, मेरो मोबाइल स्विच अफ थियो।
मेरी छोरीलाई केही भएको भए को जिम्मेवार हुन्थ्यो?
ड्याड, उसलाई पठाउनु भएको?
ल
मेरो सामान त, my God, मेरो सामान त कोही अरू नै तिनीहरूको।
हुँदा हुँदा तिमीले मलाई समेत ढाँट्न थाल्यौ।
यस्तो राम्रो अङ्ग्रेजी बोल्ने केटीसँग लभ परेको रहेछ र पो। मलाई पहिले भन्नु पर्दैन? बेकारमा तिम्रो चक्करमा लागेर आँखै फुट्ने गरिकन गोधै खाएँ।
त्यस्तो केही पनि होइन के मामा, उसलाई मैले पहिलोचोटि भेटेको।
सब थाहा पाइसकेँ मैले। म पनि मेरो जमानाको बोकै हो के। मेरो आँखाको उपचारको निम्ति बजार जानु, त्यो केटीले भन्ने बित्तिकै सामान बोक्नु, अनि उसलाई च्याप्प समातेर मुख चुच्चो पारेर सेल्फी खिच्नु, त्यो चाहिँ के हो नि?
केही पनि होइन के मामा, तपाईँ जहिले पनि उल्टो सोच्नुहुन्छ। त्यस्तो केही भएको भए म तपाईँलाई भन्दिनँ थिएँ। मामा पनि त्यस्तो सुकिलो मुकिलो पढे लेखेको केटीले मलाई भाउ दिन्छे।
भाउ दिन्छ अरे? दिइसक्यो। अघि दिउँसो दिएको के हो त? त्यो उकालो चढ्ने न्युमा चिप्लेर तिमीलाई गुवाममा अँगालो हाल्ने, त्यो चिप्लेको होइन, तिमीलाई चिप्लाउनु खोज्दैछ त्यो केटीले। हेर भान्जा, म त बोको बने बने, तर तिमी चाहिँ बोको बन्ने होइन। बोकोले पनि हो भन्दैछ। बिचरा, आज हो कि भोलि हो। भान्जा, बोको बन्ने बलिको होइन।
ए मामा पनि खाली नचाहिँदो कुरा गर्नुहुन्छ।
अब 50 जना खेताला खोज्नुहोस्, भोलि त्यो रोपाइँ हुनै पर्छ। मेरी छोरी काठमाडौँबाट आएकी छे, मैले उसलाई समय दिनै पर्छ। त्यति काम त तपाईँले मेरो लागि गर्नु पर्यो नि त, है त।
लिनुहोस्।
अब 50 जना खोज्नुहोस् ल। यति गर्नुभयो भने म खुसी हुन्छु।
हाई ड्याडी मम्मी, हजुरहरूलाई एउटा सरप्राइज छ।
कस्तो सरप्राइज छोरी?
गेस गर्नु, ट्राई गेसिङ।
तिमी आफै भन न।
फाइन, यो तपाईँको लागि
ओहो, छोरीको सरप्राइज त यस्तो राम्रो रहेछ नि।
अनि यो मम्मीको लागि।
मलाई पनि? आहा,
अँ साँच्ची, भोलि हाम्रो रोपाइँ छ, त्यहाँ धेरै खेतालाहरू आउँछन्, हामीलाई अन्तै जानु छ। तिमी काठमाडौँबाट आएकी मान्छे, त्यो हिलो धुलोमा किन जानु? तिमी घरमै बसाइ छोरी।
त्यस्तो हुँदैन ड्याड, म पनि जान्छु रोपाइँमा।
हँ, अब तिमीलाई जाने इच्छा छ भने त राम्रो कुरो हो।
ओके या, हिजोको लागि I'm so sorry, मलाई लिन पठाएको मान्छे सोचे। तपाईँ कस्तो राम्रो मान्छे हुनुहुँदो रहेछ। मैले यति काम लगाएँ तर पनि तपाईँले केही भन्नु भएन। I'm really sorry.
आखिर तपाईँसँग त्यत्रो सामान थियो, म पनि त्यही बाटोबाट जाँदै थिएँ। थोरै हेल्प गर्दा के फरक पर्यो? तपाईँसँग भेट्दा राम्रो लाग्यो।
मलाई पनि एकदमै राम्रो लाग्यो तपाईँसँग भेटेर। बाई the way, तपाईँको नाम?
सरल।
सरल, नाइस नेम। जति राम्रो तपाईँको नाम छ त्यति नै राम्रो तपाईँको स्वभाव छ। म चाहिँ नेहा।
चरीले काफल टिप्यो खानलाई हो कि खुवाउन, मायाले रुमाल झिक्यो रुनलाई हो कि रुवाउन, चरीले काफल टिप्यो।
ओ भान्जा, ओ भान्जा, भान्जा के भयो तिमीलाई? धान रोप्न आएको मान्छे त आफै पो रोपेर बसिरहेछ तिमी। मैले तिमीलाई पहिल्यै भनेको थियो नि, बोका बन्नु तर बलिको बोका नबन्नु।
ए मामा पनि बोका बोकाको कुरा नगर्नु क्या। नाइ मामा, अब बोका बोका नभन्नु क्या मामा।
होइन होइन, बोका नबन्ने, बोका बन्नु हुँदैन भनेको।
नाइ बोका भन्ने, म बोका भइसकेँ के, म बोका भइसकेँ। नेहा, I love you. तिमी मेरो सपनाको राजकुमारी हौ।
भान्जा, म मामा के मामा?
कोही छैन भने मामा गइसक्नु भयो, तिमी र म मात्रै हो।
ए उता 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 जाऊ, उता जाऊ, नजिक नआऊ।
नेहा, मेरो पुतली, नेहा, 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 पख बना।
छोरी लौ खाना खाऊ।
खाऊ।
मम्मी, गाउँमा बसेर कति दुःख गर्ने, काठमाडौँमा म पनि एक्लै छु, बरु त्यहीँ बसौँ, मेरो पनि साथी हुन्छ, सँगै जाउँ हामी।
कुरो बुझियो। सुन्यौ त छोरीको कुरा? छोरीलाई अब साथी चाहिने बेला भयो। ठिक छ छोरी, तिमीलाई साथीको व्यवस्था हामी गरिदिन्छौँ।
जहिले पनि हजुरहरू कुरा घुमाएर एउटै ठाउँमा ल्याउनुहुन्छ।
ठिकै त भन्दै हुनुहुन्छ नि ड्याडीले। अब तिम्रो उमेर पनि त पुग्यो, बिहे गर्न लायक होइन त?
सुन छोरी, तिमीलाई यसमा सहमति छ भने।
मलाई बिहे गर्नु छैन ड्याडी। हजुरको छोरा भने पनि छोरी भने पनि म नै हो। म हजुरहरूलाई छोडेर जान सक्दिनँ।
हेर छोरी, तिमी आफै पढे लेखेकी छौ, आफ्नो बारेमा धेरै बुझ्छौ, तर हामी अभिभावकको हैसियतले यति कुरा भन्नु हाम्रो कर्तव्य हो।
हेलो ड्याड, हजुर 15-20 मिनटमा आइहाल्छौँ हामी। या बाई।
अरे नेहाजी, तपाईँ पनि साडी लाउनु हुँदो रहेछ।
सहरमा बसेर आफ्नो संस्कार भुल्ने हुन्छ र त्यसमाथि नेपाली नारीको पहिचान नै साडी हो।
एउटा कुरा भनौँ, तपाईँ साडीमा एकदमै राम्रो देखिनु भएको छ।
Thank you. तपाईँ पनि ह्यान्डसम देखिनु भएको छ।
धन्यवाद। एउटा कुरा भनौँ?
हजुर भन्नुहोस्।
फेरि रिसाउनु पाइँदैन नि?
रिसाउँदिनँ म, भन्नु न।
रिसाउँदिनँ भनिसक्नु भएको छ है, फेरि व्रत बसेको दिन हो नि आज।
रिसाउँदिनँ क्या, भन्नु न।
तपाईँको बोयफ्रेन्ड छ?
What? छैन। किन सोध्नु भएको?
मेरो पनि त गर्लफ्रेन्ड छैन। नेहाजी, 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 पानी पिउनुहोस्। अहिले ठिक छ?
ठिकै छ, thank you.
के भएको?
बिहानदेखि भोकै बसेको थिएँ, त्यही भएर होला।
ओह, मलाई कस्तो डर लाग्यो। हिँड्नुहोस्, म तपाईँलाई घर पुर्याइदिन्छु।
नो, ठिक छ, म मम्मीसँग जान्छु, चिन्ता लिनु पर्दैन। म जान्छु ल, बाई।
पिर्नमाना पिर्नमाना यो केटीको तिमी भयो श्रीमाना। पिर्नमाना पिर्नमाना यो केटीको तिमी भयो श्रीमाना।
हे मामा पनि कस्तो गीत गाएको होला।
तीजामा व्रत बस्ने नारीलाई पानी त उसैको श्रीमानले खुवाउनु पो पर्दछ। तिमीले पो खुवायो ए भान्जा, तिमीले पो खुवायो ए भान्जा।
मामा मामा, के पानी खुवाएपछि श्रीमान नै बनिन्छ त?
हे भान्जा, हाम्रो तीजमा व्रत बस्ने नारीलाई उसैको श्रीमानको हातबाट पानी खुवाएर व्रत तोड्ने चलन छ के?
उसो भए म नेहाको श्रीमान भए त? कस्तो राम्रो मादल बजाए, मलाई पनि बजाउनु देऊ न।
बजाउने? ए भान्जा, के बजाउने? कहाँ बजाउने? ए भान्जा भान्जा, म मामा, म मामा। तिमीले यसरी मादल बजायो भने मलाई भोलि हग्न गाह्रो हुन्छ।
नेहा, नेहा, नेहाजी, पानी पिउनुहोस् न। अहिले ठिक छ?
ठिकै छ, thank you.
के भएको?
बिहानदेखि भोकै बसेको थिएँ, त्यही भएर होला।
ओह, मलाई कस्तो डर लाग्यो। हिँड्नुहोस्, म तपाईँलाई घर पुर्याइदिन्छु।
नो, ठिक छ, म मम्मीसँग जान्छु, चिन्ता लिनु पर्दैन। म जान्छु ल, बाई।
पिर्नमाना पिर्नमाना यो केटीको तिमी भयो श्रीमाना। पिर्नमाना पिर्नमाना यो केटीको तिमी भयो श्रीमाना।
हे मामा पनि कस्तो गीत गाएको होला।
तीजमा व्रत बस्ने नारीलाई पानी त उसैको श्रीमानले खुवाउनु पो पर्दछ। तिमीले पो खुवायो ए भान्जा, तिमीले पो खुवायो ए भान्जा।
मामा मामा, के पानी खुवाएपछि श्रीमान नै बनिन्छ त?
हे भान्जा, हाम्रो तीजमा व्रत बस्ने नारीलाई उसैको श्रीमानको हातबाट पानी खुवाएर व्रत तोड्ने चलन छ के?
उसो भए म नेहाको श्रीमान भए त? कस्तो राम्रो मादल बजाए, मलाई पनि बजाउनु देऊ न।
बजाउने? ए भान्जा, के बजाउने? कहाँ बजाउने? ए भान्जा भान्जा, म मामा, म मामा। तिमीले यसरी मादल बजायो भने मलाई भोलि हग्न गाह्रो हुन्छ।
नेहा, नेहा,
भेनाजु भेनाजु भेनाजु, यहाँ कुरा सुन्नुहोस् न भनेको।
किन फोक्सो फुट्ने गरी कराएको?
अब त हदै भयो कि भेनाजु, फ्याट्टै भान्जाको बिहा गरिदिइहाल्नु पर्यो, तुरुन्तै बिहा गरिदिनु पर्यो क्या?
अब गरिदिउँ भने त हो नि। अब नाना थरी कुरा गरेर पहाड खडा गर्छौ तिमीहरू। अब कसरी खोज्नु त मैले चोखो केटी?
ए भेनाजु, केटी पाइसक्यो भनेको, त्यो केटीको मायामा हाम्रो भान्जा पागलै जस्तो भइसक्यो। त्यो केटीले पनि हाम्रो भान्जालाई असाध्यै माया गर्छ। यतिसम्म कुरा बढ्यो कि तीजको व्रत बसेर छ नि, त्यो केटी हाम्रो भान्जाको हातबाट पानी पिउन आएकी थिए।
होइन, के भन्छ यो?
हो भने
मामा
नपत्याए भान्जालाई सोध्नुहोस्, भन न भन।
हो बा, मामाले भनेको कुरा सही हो।
तैँले यो झुट कुरा गरे त होइन नि? अब शुभ काममा ढिला किन? कसकी छोरी हो भन?
धनसिंहकी छोरी हो, ठट्टा होइन, गाडी स्ट्यान्डमा जा, एउटा राम्रो गाडी बुक गर, त्यसमा छोरीलाई पठाएर आइज, बुझिस्?
बुझेँ हजुर।
ए छोरी नेहा, आउ न, कति ढिलो गरे कि, त्यति टाढा जानु छ।
नमस्कार है काजी साहब, नमस्कार।
नमस्कार काई।
ओहो वैकुण्ठजी, धेरै दिन पछि पो आउनुभयो त, आरामै हुनुहुन्छ?
ठिकै छु काजी साहब।
ल आउनुहोस्, बस्नुहोस्। ल भन्नुहोस्, किन आउनु भएको?
अब केटाकेटीहरूले बाटो बिराएछन्, हामीले पनि त बाटो बिराउनै पर्यो नि।
भेनाजु, मुख हुँदा हुँदा किन नाकले पानी पिउनी, सिधै भनिदिनुहोस् न।
भन्दै त छु त बिचमा प्वाक्क नबोल न। कुरा के छ भने नि काजी साहब, अब मोही माग्ने ढुङ्ग्रो किन लुकाउने? अब तपाईँको छोरी नेहाले मेरो छोरालाई चिन्दिरहेछन्।
यसमा कुन चाहिँ ठुलो कुरा भयो र? अब नजिकैको छिमेकी गाउँ, चिनजान त भइहाल्छ नि वैकुण्ठजी।
मेरो मतलब काजी साहब अलि राम्रै चिनाजान भनेर।
भेनाजु सिधै भनिदिनु न, छोरी माग्नु आएको भनेर।
के रे?
हो हजुर, कुरा त्यही हो। धेरै वर्षदेखि मेरो छोराले बिहे गर्न मानिरहेको थिएन। नेहालाई देखेपछि उसले हजुरको छोरीलाई धेरै मन पराउँदो रहेछ।
उठ उठ, मलाई आकाशको तारा मनपर्छ, टिपेर दिन सक्छौ? सक्दैनौ नि। मान्छेले पनि आफ्नो हैसियत र औकात हेरेर सम्बन्ध जोड्ने कुरा गर्नुपर्छ, बुझ्यौ वैकुण्ठ? मान्छेले त्यति मात्रै चिज माग्नुपर्छ जति उसको पोल्टामा अटाउँछ। तिमी हिजो मुखिया थियौ, आज मेरो बराबरीमा छौ। त्यो पनि छोड, मेरी छोरी नेहा लायक छ कि छैन? तिम्रो छोरो के काम गर्छ?
मेरो छोरो सोझो छ, इमान्दार छ, सहयोगी छ, त्योभन्दा पनि बढी तिम्रो छोरीलाई मन पराउँछ।
काम के गर्छ?
पाँच हाल गोरुले जोत्ने खेत एक्लैले बुङ बुङ खान्छ, त्योभन्दा ठुलो काम के गर्नु पर्यो काजी?
5 रोपनी जग्गा एकल गोरुले जोत्छ, यसको मतलब म मेरी छोरी गोरुलाई दिनु?
काजी साहब, म हजुरको छोरीलाई आफ्नै छोरी जस्तो माया गरेर राख्छु। उनीहरू एकअर्कालाई माया गर्छन्।
छोरी के भन्दैछन् यिनीहरू?
त्यस्तो केही होइन ड्याड, सरसँग मेरो सामान्य चिनजान मात्रै हो।
सुन्यौ होइन? अब गइहाल यहाँबाट। एउटा हली भएर तिम्रो छोराले मेरी छोरीसँग बिहे गर्ने?
काजी साहब, म तपाईँलाई सम्मान गरिरहेको छु, मुख सम्हालेर कुरा गर्नुहोस्।
तिमी जस्तो दुई कौडीको मान्छेले धनसिंहलाई सम्मान दिने पर्दैन। मेरी छोरीलाई बुहारी बनाउने सपना देख्ने?
सोध्नुहोस् तपाईँको छोरीलाई, तीजको व्रतमा मेरै छोराको हातबाट पानी पिएर व्रत तोडेको होइन उसले?
हे वैकुण्ठे,
ए काजी,
तेरो यत्रो हिम्मत!
अर्काले बिहे गरेर लाने छोरीलाई मैले माग्न आएँ त मैले के बिराएँ?
ड्याड, ड्याड, प्लिज प्लिज छोड्नुहोस्, प्लिज
के ए के गर्छस्?
हट यहाँबाट।
ए काजी,
प्लिज छोड्नुहोस्।
भेनाजु बाबा
ए
मेरो घरमा आएर मेरै ड्याडमाथि हात हाल्ने?
ल यो समात्नुहोस्।
झन् गाउँको सोझो मान्छे रहेछ भनेर दुई चार शब्द के मिठो बोलेको, मसँग बिहे गर्ने सपना देख्न थाल्यो त्यसले। म माया गर्दिनँ तपाईँको छोरालाई, प्लिज गएर भनिदिनुहोस् उसलाई।
भेनाजु हामी जाउँ जाउँ। सिद्धिको